नमस्ते, म कर्णबहादुर साई। यो फ्याक्ट भन्छौँ हामीले सर्टमा, fight against corona terror, corona आतङ्क विरुद्ध राष्ट्रिय अभियानको तर्फबाट यहाँहरूलाई अभिवादन गर्न चाहन्छु। यो कोरोना आतङ्कको विरुद्धमा देशव्यापी प्रदर्शन गर्ने भनेर हामीले धेरै अगाडिदेखि यो भोलि 1 गते कार्यक्रम गरेको विषयलाई लिएर यहाँहरू समक्ष प्रस्तुत भएका छौँ। र यो कार्यक्रम काठमाडौँको हकमा पशुपति नाथ मन्दिरको अगाडि हामी सम्पूर्ण फ्याक्टका चाहिँ सदस्य, यहाँ स्थानीय जनता र यो राज्यले कोरोनाको नाममा जुन आतङ्क मचाएको छ, जसका कारणले पेसा व्यवसाय, मान्छेको लाइफ, स्वास्थ्यदेखि लिएर सम्पूर्ण पक्ष चौपट पारेको अवस्थामा यसका विरुद्ध एउटा साङ्केतिक रूपमा अझै पनि यो लकडाउनलाई हामीले चाहिँ अन्त गर्न खोजेका छौँ भनेर हिजोको सरकारको प्रवक्ताले दिएको के अरे निर्णयहरू सुनाएको कुरामा अझै पनि मन्दिर, मठ मन्दिरहरू, स्कुल कलेजहरू र विभिन्न अति दैनिक जीवनमा, मानव जीवनमा अति महत्त्वपूर्ण पक्षहरूलाई बन्द गराएर जुन किसिमको चाहिँ आतङ्क सिर्जना गरेको छ र आफैमा दोधारे नीति अपनाएको छ। उदाहरणको लागि पशुपतिनाथ लगायत विभिन्न मन्दिरहरू पूजापाठ र भक्तजनहरूलाई आउने कुराहरूमा रोक लगाइएको छ भने अर्कातर्फ मस्जिदहरू, क्रिस्चियन के अरे चर्चहरू देशभरि नै खुल्ला राखेको अवस्था छ। यो कोरोनाको विज्ञान सरकारको नजरमा आफू खुसी एउटा मन गढन्ते किसिमले चाहिँ जुन किसिमको निर्णय गरेको छ र मान्छेलाई एउटा के भने आम नेपालीलाई, विशेष गरेर नेपालीहरूको एउटा पहिचान, नेपालीहरूको एक किसिमको चाहिँ समृद्ध के अरे यो हाम्रो पूर्वीय दर्शन अनुसारको जुन किसिमको हाम्रो चाहिँ जीवन पद्धति छ त्यसलाई नै तहस नहस पार्ने हामीले सुन्दै गरेको र अहिले राजनीतिक रूपमा कोरोना आतङ्कको नाममा राज्यले गरेको नीति अख्तियार गरेको यो आतङ्कलाई हेर्ने हो भने आफ्ना कतिपय राष्ट्रघाती निर्णयहरूलाई अगाडि बढाउँदै गरेको कुरा यहाँहरू समक्ष के अरे प्रमाणित भएको छ। एमसिसीको विषयमा यति चर्को विरोध हुँदा यही बिचमा एमसिसीलाई पास गराएर रातारात यसलाई जनतामाथि थुपार्ने काम हुँदैछ र त्यस्ता राष्ट्रघाती कामहरू यो कोरोना एउटा चाहिँ ठुलो फाउन्डेसनको रूपमा यो सरकारलाई भएको छ। सरकारलाई ठुलो अवसरको रूपमा यसलाई चाहिँ प्रयोग गरेर यसलाई जति सकिन्छ लम्ब्याउने भन्ने गरिएको छ। र यसै बिचमा हामीले कोरोनाको जब यो के अरे आतङ्क सुरु भयो, विश्व मानसपटलमा हेर्नुभयो भने यहाँहरूले यो इपिसेन्टर भनिएको देशहरू युरोप, अमेरिकातिर अहिले लाखौँ करोडौँ मान्छेहरू सडकमा आएका छन्, विज्ञहरूले बोलेका छन् र उहाँहरूले यो के भने कोरोना नितान्त आतङ्क हो, यसलाई एउटा सामान्य रोग, सामान्य एउटा चाहिँ सरुवा रोगलाई यो विधि यसरी अतिरञ्जन नापूर्वक यो विश्वमा जुन किसिमको डर र त्रासको खेती गरियो भनेर अहिले चाहिँ संसारका विज्ञहरू, नेपालकै सन्दर्भमा पनि धेरै विज्ञहरू अहिले बोलिसकेको अवस्था छ। अब यो अवस्थामा विभिन्न मानव जीवनको लागि चाहिने अत्यावश्यक सेवाहरू, अत्यावश्यक पेसा व्यवसायहरू के अरे खोल्ने खुलाउने एकदम क्रम अगाडि बढेको छ। यसै क्रममा हाम्रै छिमेकी राष्ट्रहरूमा पनि स्कुल कलेजदेखि लिएर शिक्षालयदेखि लिएर विभिन्न पक्षहरू खोलिसकेको र नर्मल लाइफमा गइसकेको अवस्थामा नेपाल सरकारले अझै पनि के त भन्दा आफ्ना ती जति पनि राष्ट्रगति कदमहरू, जति पनि भ्रष्टाचारका कुराहरूलाई अझ संस्थागत गर्नको लागि चाहिँ कुनै न कुनै रूपमा यतातिर लकडाउनलाई सहज गराउने भन्ने यो जनताको जुन एक किसिमको आक्रोश देखिसकेपछि र हाम्रै यो चाहिँ कोरोना आतङ्क विरुद्धको अभियानले जुन किसिमको हामीले चाहिँ आवाज बुलन्द गऱ्यौँ, यो कुराले गर्दाखेरि पनि केही कुरामा एक कदम पछाडि हटे पनि समग्रमा जुन चाहिँ के अरे यो के अरे प्रिकसनको नाममा जुन मान्छेहरूलाई आतङ्कित गर्ने, मान्छेको लाइफ चौपट गर्ने काम कायमै भएको हुनाले हामी प्रदर्शन र विरोधलाई अगाडि बढाउने र नेपालको एउटा मूलधार भनौँ न हामीले के त भन्दाखेरि कोरोनाको विषयमा चाहिँ एउटा डेमोक्रेटिक हिसाबले एउटा छलफल पनि हुनुपर्ने आवश्यकता छ। 3 करोड जनताले बुझ्न पनि जरुरी छ जुन किसिमको के अरे यो कोरोनाबाट बच्नको लागि जे जति पनि म्यान्डेटहरू गरिरहेको छ, यो वास्तवमा यो मान्छे बचाउनको लागि हो कि मान्छे मार्नको लागि हो भन्ने कुरा अहिले संसारमा जुन चाहिँ घाम जस्तै छर्लङ्ग भएर आएको छ, नेपालमा अझै पनि त्यसलाई दिग्भ्रमित पार्नको लागि सरकारी निकायहरू, विशेष गरेर मूलधारका सञ्चार माध्यमहरू रात दिन लागेको अवस्था छ। यसलाई चिर्नको लागि पनि हामी सडकमा नआइकन, जनताले नबोलिकन यो चाहिँ बहसको विषय नहुने भएको हुनाले हामीले यसरी टेलिभिजन, रेडियो अथवा चाहिँ के अरे लेख मार्फत मात्रै होइन कि एउटा प्रदर्शनको रूपमा पनि हामीले चाहिँ आफ्नो शान्तिपूर्वक एउटा प्रदर्शन जनताले गर्ने भनिसकेपछि यहाँको स्थानीय यो धर्मसँग सम्बन्धित सामाजिक, राजनीतिक सङ्गठनहरूसँग मिलेर एउटा चाहिँ हामीले यो प्रदर्शन गरेका छौँ। र एउटा नेपालको एउटा भनौँ न आस्थाको केन्द्र, हिन्दूहरूको यत्रो ठुलो केन्द्रको रूपमा रहेको पशुपतिनाथको एउटा हामीले आशीर्वाद पनि लिने र यति ठुलो अभियान जुन चाहिँ के भने यो राज्य पुरा चुर्लुम्म डुबेको छ, यसलाई चाहिँ नेपाललाई नै मुक्त गर्नको लागि हाम्रो पूर्वीय दर्शनको फन्डामेन्टल कुरालाई इस्ट्याब्लिस गर्नको लागि र यो चाहिँ के त भन्दा मान्छेको जनजीवनलाई सामान्य गर्नको लागि चाहिँ पशुपतिनाथको एउटा आशीर्वाद, पशुपतिनाथको अगाडि कम्तीमा यसका भक्तजनहरूले भोलिका दिनदेखि एउटा चाहिँ के अरे पूजाआजामा आफूलाई संलग्न गराउन सक्ने परिस्थिति बनोस् भन्नका लागि हामीले यहाँ काठमाडौँमा गरेका हौँ र अरू जिल्लाहरूको हकमा जिल्लाका साथीहरूले आफ्नो अनुकूलता अनुसारको प्रदर्शनको तयारी गर्नुभएको छ। यो देशव्यापी रूपमा यो एउटा निरन्तर अगाडि बढ्ने किसिमले हामीले चाहिँ काठमाडौँबाट एउटा सन्देश दिन खोजेका छौँ। यहाँहरूले ठुलो सहयोग गर्नुभएको छ, यहाँहरूप्रति हामी आभार प्रकट गर्छौँ र यसलाई व्यापक रूपमा अगाडि बढाइदिएर र जति पनि कोरोनाको नाममा अहिले प्रदर्शन देशभरि भइरहेका छ उहाँहरूसँग हामीले एकबद्धता पनि गरिरहेका छौँ। यो कुरा पनि जानकारी गराउँदै अहिलेलाई म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
आदरणीय पत्रकार साथीहरू, यो जुन भोलि बिहान 8 बजे पशुपतिनाथको मन्दिर सर्वसाधारणका लागि जाने पूजाआजाको र दर्शनको लागि खुल्ला गर्नुपर्छ भन्ने उद्देश्यले हामीले जुन बिहान 8 बजे पशुपतिनाथको दक्षिण तर्फको प्राङ्गणमा विरोध सभा र धरना कार्यक्रम आयोजना गरेका छौँ। त्यो विषयमा उल्लेख गरिएको यो प्रेस वक्तव्यमा पढेर तपाईँहरूलाई सुनाउन गइरहेको छु। कोरोना आतङ्क विरुद्ध अभियान, fight against corona terror, press वक्तव्य 2077 5 महिना 31 गते असोज 1 गते बिहान 8 बजे पशुपतिनाथ मन्दिरमा जाउँ, लकडाउनसँग जोडिएका माफिया षड्यन्त्रहरूको विरोध गरौँ। कोरोनाको अनावश्यक त्रास फैलाएर लागू गरिएको माफिया लकडाउन सरकारले अझै पनि पूर्ण रूपमा हटाउने लक्षण देखाएको छैन। असोज 1 गतेदेखि यसलाई खुकुलो बनाउने सरकारको निर्णय स्वागतयोग्य छ, तर उक्त निर्णयमा शिक्षण संस्थाहरू र धार्मिक तथा सार्वजनिक क्षेत्र खुला नगर्ने नीति रहेको देखिएको छ। हामी सरकारको यो नीतिको विरोध गर्दछौँ। लकडाउन समस्याको समाधान होइन भन्ने कुरा आम रूपमा स्पष्ट भइसक्दा पनि यसलाई जारी राख्नुको पछाडि अदृश्य शक्तिहरूको स्वार्थले काम गरेको छ भन्ने तथ्य घाम झैँ छर्लङ्ग भइसकेको छ। कोरोना बहानामा उत्पन्न गरिएका अनेकौँ अन्य दर्जनौँ समस्याहरू यथावत कायम रहेका छन्। विश्वसनीयतामाथि चौतर्फी प्रश्न उठिरहेको, पीसीआरको अनिवार्य प्रयोगबाट लुट मचाउने योजना, बैंक र अन्य वित्तीय संस्थाहरूबाट ब्याजमा ऋण लिएर कारोबार गर्नेहरूको ब्याज मिना, सटर र घरकोठा भाडामा लिएर बस्नेहरूको भाडा मिना, विदेशबाट फर्केका नेपालीहरूलाई बिना धरौटी ऋण उपलब्ध गराएर व्यवस्थापन गर्ने समस्या, विदेशमा अल्पत्र परेकाहरूलाई सहज रूपमा देश नफर्काउने र क्वारेन्टाइनका बहानामा तारे होटलमा राखेर लुट्ने योजना जस्ता समस्याहरू जिउका त्युँ बाँकी छन्। सबै क्षेत्रको लकडाउन तत्काल अन्त्य गरी उपरोक्त समस्याहरू समाधान गर्न तुरन्त कदम चालियोस् र कथित लकडाउनको षड्यन्त्र गरेर देश अस्तव्यस्त बनाउनेहरू जो जो छन् उनीहरूको जायज यथाबाट पीडित नागरिकहरूलाई क्षतिपूर्ति दिने व्यवस्था गरियोस् र डाक्टरहरू, नर्सहरू, सुरक्षा निकायमा कार्यरत व्यक्तिहरू र उपचारका नाममा खटिएका अन्य व्यक्ति बाहेक अन्य सबैको लकडाउन अवधिको तलब भत्ता फिर्ता गरियोस् भन्ने मागसहित हामीले 77 साल असोज 1 गतेदेखि देशभरि शान्तिपूर्ण विरोधका कार्यक्रमहरू गर्ने निर्णय गरेका छौँ। अन्य क्षेत्रका साथै धार्मिक सांस्कृतिक क्षेत्र पनि माफिया लकडाउनको शिकार भइरहेको छ। मानिसहरूको आस्थामाथि प्रहार गरेर मन्दिरहरू बन्द गरिएको छ। यस्तो गलत कदमलाई तत्काल फिर्ता लिन लगाउन काठमाडौँमा असोज 1 गते बिहान 8 बजे पशुपतिनाथको मन्दिर अगाडि शान्तिपूर्ण विरोधको कार्यक्रम राखिएको छ। यो कार्यक्रममा व्यापक रूपमा सहभागी भइदिनु हुन र कार्यक्रमलाई दबाब व्यापक रूपमा प्रचारमा लगिदिनु हुन हामी आम सर्वसाधारण नागरिक, विभिन्न सङ्घ संस्थाहरू, सर्वदृश्य सबै सञ्चारकर्मी मित्रहरूमा विनम्र अनुरोध गर्दछौँ। संयोजक द्वय भरत दाहाल र कर्णबहादुर साई। साथीहरूलाई हामी चाहिँ के पनि भन्न चाहन्छौँ भने आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई देश अस्तित्व रक्षाको चाहिँ सङ्कटमा पुगेको अवस्था छ।
हाम्रो पहिचान भनेको हाम्रो धर्म संस्कृति र सभ्यता हो। यसलाई चाहिँ नष्ट गर्ने उद्देश्यले सरकार अगाडि बढेको छ। त्यस कारणले आफ्नो अस्तित्व रक्षाका लागि जाग्नका लागि हामी सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छौँ र भोलि बिहान 8 बजे पशुपतिनाथको दक्षिण प्राङ्गणमा उपस्थित भई पशुपतिनाथको दर्शनका लागि दबाब सिर्जना गर्नका लागि हामी अनुरोध गर्न चाहन्छौँ। धन्यवाद।
जय भोलेनाथ, जय गोरखनाथ। म डाक्टर पूर्ण साई, पशुपतिनाथ गोरखनाथको आँगनबाट यहाँहरूलाई सम्पूर्ण संसारभरि छरिनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू, जसले नेपाल र नेपालीलाई माया गर्दछन्, उहाँहरू सबैलाई हामीले हार्दिक अपिल गरिरहेका छौँ। यो कोरोना आतङ्क, कोरोनाको नाममा आतङ्क मचाएर राज्यले नेपाल र नेपालीलाई सिद्ध्याउने खेल खेलिरहेको छ। यसको विरुद्ध हामीले अब प्रतिकार गर्नुपर्छ। पहिला हामीले शान्ति रूपबाट अगाडि बढ्नुपर्छ, जनप्रदर्शन गर्नुपर्छ र त्यही अनुसारको कस्तो किसिमले हाम्रो यो मागहरू पुरा हुँदै जान्छ त्यही अनुसारको हामीले आफ्नो चाहिँ कार्यक्रमहरू अगाडि बढाउने हाम्रो लक्ष्य छ। जबसम्म यो आतङ्कवादको अन्त्य हुँदैन तबसम्म हाम्रो यो विरोध कार्यक्रमहरू, जनप्रदर्शन र त्यस पछाडि के के गर्नुपर्छ हामी क्रमबद्ध रूपमा अगाडि बढ्नेछौँ। त्यसमा सम्पूर्ण नेपाल र नेपालीलाई माया गर्ने विश्वभरि छरिएका दाजुभाइ दिदीबहिनीहरूको पूर्ण रूपबाट सहयोग र समर्थन हुने छ भन्ने पूर्ण आशा छ, हामीलाई विश्वास छ। अब यो कोरोनाको नाममा मचिरहेको विश्व आतङ्क सबैलाई जग जाहेर भइसक्यो, फेरि पनि कति अझै पनि भ्रममा छन्। अब सबैले आफ्नो विवेक प्रयोग गर्नुपर्ने अन्तिम स्थिति आइसक्यो। हाम्रो हत्या हुँदैछ, हाम्रो धन सम्पत्ति लुटिँदैछ, देशलाई चाहिँ पूर्ण रूपले गुलामी बनाइसकेका छन्, गुलाम बनाइसकेका छन्। विश्व इतिहासमा कहिले पनि कसैको गुलाम नभएको, उपनिवेश नभएको देशलाई, यस्तो गौरवमय इतिहास बोकेको देशलाई आज पूर्ण रूपबाट विदेशीको गुलाम बनाइसकेको हामीले प्रत्यक्ष रूपबाट अनुभव गरिरहेका छौँ। प्रत्यक्ष रूपबाट हामी आफ्नै देशभित्र शरणार्थी भएर, आप देशभित्र बन्दी भएर आफ्नो जीवन गुजारा गर्ने मात्र होइन, हामी रोडमा भिखारी बनिराखेका छौँ। भिखारी बनाएर हामीलाई सम्पूर्ण आर्थिक र भौतिक रूपबाट विक्षिप्त बनाएर, निरीह बनाएर हाम्रो हत्या गरिँदैछ, भइरहेको छ प्रत्येक दिन। अब जाग्नुहोस्। अब हाम्रो पूर्वीय दर्शन, जसको घर घरमा हाम्रा डाक्टरहरू छन्, घर घरमा हाम्रा चाहिँ गृहिणीहरूले आफ्नो स्वास्थ्य, आफ्नो परिवारको स्वास्थ्य कसरी सुरक्षित राख्ने भन्ने कुरा सबैले जानेकी छिन्। त्यो सम्पूर्ण कुरालाई विस्थापित गरेर हाम्रो विश्वले अनुसरण गरिरहेको आयुर्वेद, हाम्रो योग, हाम्रो मौलिकता, हाम्रो धर्म संस्कृतिलाई यिनीहरूले चाहिँ हत्या गर्दै दैनिक रूपबाट अहिले हाम्रो देशलाई समाप्त गरिसकेका छन्। नेपाली भनेपछि सिद्ध्याइहाल्ने, नेपालीको मौलिकता ग्रहण गर्नेहरूलाई सिद्ध्याइहाल्ने, नेपालको धर्म संस्कृति मान्नेहरूलाई सिद्ध्याइहाल्ने, नेपालको सम्पूर्ण पहिचान नै सिद्ध्याइसकेपछि अनि हामी कहाँबाट नेपाल रह्यो र कहाँबाट नेपाली रह्यौँ? बहुतै संवेदनशील, बहुतै अन्तिम अवस्थामा पुगिसकेका छौँ। विश्व इतिहासमा, संसारको इतिहासमा सृष्टिकालदेखि बन्द नभएको हाम्रो राष्ट्रिय गौरव, जसको प्राङ्गणमा हामी नेपाल र नेपाली भनेर चिनिन्छौँ, पशुपतिनाथ आज 5 महिनादेखि बन्द छ। बहुतै दुःखको कुरा हो। हाम्रो सम्पूर्ण पहिचान मेटिसक्यो। हामीमाथि, हाम्रो नेपाल आमामाथि दैनिक बलात्कार भइरहेको हामी हेरेर टुलु टुलु निरीह भएर बसिरहेका छौँ। अब पनि हामी जागेनौँ भने हाम्रो सम्पूर्ण अस्तित्व समाप्त भइसकेको छ। हाम्रो पूर्वीय दर्शन, हाम्रो मौलिकता, हाम्रो धर्म संस्कृति, हाम्रो रीतिरिवाजलाई पूर्ण रूपबाट पुनर्स्थापित गर्नुपर्छ। सम्पूर्णलाई हार्दिक अपिल गर्दै भोलि पशुपतिनाथको ढोका खोल्ने कार्यक्रममा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू बिहानको 8 बजे सहभागी भई हाम्रो यो अभियानलाई पूर्ण रूपबाट सफल तुल्याउनको लागि हार्दिक अपिल गर्दैछौँ। जय गोरख, जय पशुपतिनाथ।
जय गुहेश्वरी श्री पशुपतिनाथ, जय नेपाल आमा। म मनता राई, कोरोनाको विरुद्ध अभियानमा म पनि एउटा महिलाको रूपमा अभियन्ताको कर्तामा 5 महिना अगाडिदेखि लागि परेको छु डाक्टर पूर्ण साईसँग। र आज हामीले विभिन्न सङ्घ संस्थाहरू हुँदाहुँदै पनि हामी नै किन आज विशुद्ध नेपाली आउनुपर्ने भयो भन्दा जो कोही पनि आज आएका सम्पूर्ण नेपाली दाजुभाइ सङ्घ संस्थाबाट उहाँहरूसँग आफ्नो निज स्वार्थदेखि मैले, त्यसैले म एउटा 6 वर्ष बच्चाको महिला, आमा महिला पनि निस्किनुपर्ने बाध्यता भयो। आज देशमा WHO को सम्पूर्ण हस्पिटल, रिसर्च सेन्टरहरू चाहिँ माफिया, WHO को माफिया र WHO को मापदण्डभित्र रहेका यो आतङ्क मच्याउने र कोरोना भाइरस भनेर विभिन्न किसिमको षड्यन्त्र ल्याएर भ्रष्टाचारदेखि लिएर हाम्रो सामान्य हाम्रो धर्म संस्कार पूर्वीय सभ्यतामाथि षड्यन्त्र भइरहेको कुरा सर्वविदित, तर पनि हामी कानमा तेल हालेर आँखा बन्द गरेर टुलु टुलु सुतेर बसिरहेका छौँ, हेरिरहेका छौँ। आज हाम्रो धर्म र आस्था भएको केन्द्र श्री पशुपतिनाथ गुहेश्वरीलाई रातारात बन्द गर्दाखेरि पनि हामी मौनभाषी भएर बसिरहेको छौँ। यसरी कहिलेसम्म हामीले सहने? अब हामी यसरी घरभित्र थुनिएर हामी एउटा भेडा जस्तो, गाई जस्तो, गोरु जस्तो थुनिएर बसिराख्दाखेरि हामी मौन बस्नु हुँदैन। र जति पनि म यही आह्वान गर्न चाहन्छु कि संसारभर छरिरहेका नेपाली दाजुभाइ तथा व्यापार व्यवसायमा लाग्नुभएका विभिन्न कम्पनी उद्योगका उद्योगपतिहरू र विभिन्न आर्मीका चिफहरूदेखि लिएर हस्पिटलका ठुला ठुला पदाधिकारीहरू, तपाईँहरूको आफ्नो पद ओहदामा मात्र बसेर आफ्नो पदलाई ढाकछोप गरिकन आफू षड्यन्त्रमा नफस्दिनु होला। हामी जस्ता साधारण सर्वसाधारणको मर्म बुझिदिनुहोस्, हाम्रो मौलिक हक अधिकारलाई बुझिदिनुहोस्। र जो राजनीतिका नायकहरू जो हुनुहुन्छ उहाँले आज राष्ट्रपति, प्रधानमन्त्री र विभिन्न सभासद हलमा जानुभएका 600 सभासदज्यूहरू, उहाँहरू आज कहाँ हुनुहुन्छ? किन आज हाम्रो मौलिक हक अधिकार र हाम्रो 3 करोड जनतामाथिको भएको एउटा जबरजस्ती अनुसन्धान कोरोनाको स्क्याम लिएर हाम्रो शरीरको रगतदेखि लिएर विभिन्न केमिस्ट्रीहरू चेक जाँच गरेर र WHO का ठुल्ठुला सङ्घ संस्थाहरूद्वारा चलिएका माफियाहरूले हामीलाई छर्लङ्ग हुने गरी चेक जाँच गर्दाखेरि पनि हामी मौन बसिरहेको छौँ। त्यसैले गर्दाखेरि हामी आज यसको विरुद्धमा छौँ कि हाम्रो पूर्वीय सभ्यता अनुसार हामीले प्रकृतिको माध्यमद्वारा हामी उपचार गर्नुपर्छ। हामीले सम्पूर्ण देश धर्मको रक्षा देशको धर्म संस्कृति सभ्यतालाई संरक्षण गर्दै हाम्रो मानव अधिकार पनि संरक्षण गर्नुपर्छ। आज मानव अधिकारवादीहरू, हिन्दू संस्थाका विभिन्न संस्था, साना साना सङ्घ संस्थाहरू पनि कहाँ हुनुहुन्छ उहाँहरू? र हामी आएर एउटा बच्चाको आमा महिला भएर र विभिन्न पीडित दाजुभाइहरूदेखि लिएर हरेक हस्पिटलका सम्पूर्ण मान्छेहरूको विरुद्धमा बोल्नुपर्ने बाध्यता गरे कि जसले हामीलाई भगवान् भनेर आज हामीले पूजा गरेर उहाँहरूको दलानमा गएर उपचार गर्थ्यौँ, तर आज हामीले उहाँलाई यमराज र यमदूत भनेर पुकार गर्नुपर्ने दिन आएर छ। भोलिको दिनमा अब यस्तो भन्ने दिन नआओस् कि हाम्रो मौलिक हक अधिकारलाई जोगाएर हामीले 3 करोड जनतामाथिको स्वास्थ्यमाथि खेलवाड नगरौँ। यति भन्दै अन्त्य गर्छु। धन्यवाद।
नमस्कार, म रत्न कपाली श्रेष्ठ, म पशुपति क्लबको अध्यक्ष छु। यो पशुपति इटापाका उपभोग समितिको अध्यक्ष छु र म कपाली समाजको अध्यक्ष छु। जय शनि। यो हामी भोलि यो असोज 1 गते हामी यो पशुपति क्षेत्रमा यो विकृति विसङ्गति यो जुन हाम्रो कोरोना लाएर जुन यो नेपाल सरकारले जुन बन्द गरिएका छन्, लकडाउन गरिएका छन्, यो निषेधाज्ञा आज्ञा यो चाहिँ अब खुल्नुपर्छ। सबै यहाँको अब यहाँको मठ मन्दिरहरू यो 6 महिनादेखि जुन बन्द भइरहेको छ, यो हामी यहाँका बासिन्दाहरूको हाम्रो चाहना के छ भने यहाँ चाहिँ पशुपति खुल्न पर्यो। यो धार्मिक संस्कृति परम्परा यसरी रोकिनु भएन। यहाँको जुन यो पशुपति विकास कोषले यहाँ विसङ्गति गर्ने छन्, जुन गोरु योजनाका कारणले गर्दाखेरि जुन अस्तध्वस्त भइरहेका छन्, यसलाई चाहिँ हाम्रो कायम गर्नु पर्यो छिटोभन्दा छिटो। यो पशुपति क्षेत्रमा जुन यो विगतदेखि जुन अन्याय अत्याचार भएर जुन यो गुरु योजना लागू गरिएको छ, यहाँको धर्म संस्कृति जुन यहाँ मास्ने कार्य भइरहेको छ, यो मास्ने कार्य हुनु भएन। छिटोभन्दा छिटो यो पशुपति क्षेत्र खोल्नु पर्यो। सबैले म आह्वान गर्न चाहन्छु कि भोलि 1 गते सम्पूर्ण भक्तजनहरू यस पशुपति क्षेत्रमा आएर चाहिँ सहभागी जनाइदिनु होला भन्ने म यही अपिल गर्दछु। धन्यवाद।